नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज पनि एउटा नयाँ विषयवस्तु लिएर म यहाँ समक्ष आएको छु र आजको विषय पनि रक्सी नै हो। हामीले प्राय रक्सी खाइरहेका मानिस देख्छौँ, रक्सी खान्छन् मान्छेले दिनौँ रूपमा। कोही मान्छेले कहिले कहिले रक्सी खान्छन्, कहिले कहिले रक्सी खाने मान्छेमा खासै समस्या देखिँदैन। तर दिनौँ जस्तो रक्सी खाने मानिसले कुनै दिन रक्सी खाएन भने अर्को दिन झ्याप्पै बेहोस भएको देख्छौँ हामी। बेहोस हुँदाखेरि चाहिँ जिब्रोहरू टोक्ने गरेर मुखबाट रगतहरू निकाल्ने, अनि कपडामै दिसा पिसाब गर्ने, अनि झट्का आउने, मिर्गी भन्छौँ नि हामीले। बाटोमा हिँड्दाखेरि चाहिँ कतिपल्ट तपाईँले हेर्नुभयो भने मान्छे चाहिँ एक साइडमा रक्सी खाने मान्छेहरूलाई पनि हामीले राम्रोसँग याद गऱ्यो भने बाटोमा लडिरहेको, लड्दा लड्दै बेहोस भएर चाहिँ मिर्गी आएको, झट्काहरू आएको, राम्रोसँग याद गऱ्यो भने ती बाटोमा बसेका मानिसहरू चाहिँ कहीँ न कहीँ रक्सी खाइरहेका। जब ती व्यक्तिले रक्सीको मात्रा घटाउँछन् या रक्सी खान छोड्छन् त्यसपछि चाहिँ मान्छे बेहोसीमा जान्छ। रक्सी खाइरहेको मान्छेले रक्सी नखाँदाखेरि धेरै रक्सी खाने मानिसले, है कहिलेकाहीँ रक्सी खाने मान्छेले होइन, धेरै रक्सी नियमित रूपमा खाइरहेको मान्छेले रक्सी झ्याप्प छोड्दाखेरि अथवा रक्सीको मात्रा घटाउँदाखेरि किन एक्कासी ब्रेनले चाहिँ बेहोसीमा लैजान्छ, किन छारे आउँछ, किन सिजर अट्याक आउँछ, किन मिर्गी आउँछ? आज हामी यसको साइन्टिफिक कुरा, विज्ञानको कुरा गर्न गइरहेका छौँ। सबभन्दा पहिलो कुरा त के बुझ्नु पर्यो भने रक्सीले ब्रेनको न्युरो ट्रान्समिटर जुन गाभा र ग्लुटामेट, हामीले पहिला पनि भनेको थियौँ, यो दुईटामा काम गर्छ। गाभा भनेको चाहिँ इन्हिबिटरी न्युरोन्स हो, यसले चाहिँ तपाईँको शरीरको ब्रेनको एक्टिभिटीलाई कम गरिदिन्छ, होइन, डिप्रेसिभ एपिसोडमा लैजान्छ, होइन, अथवा रिल्याक्स बनाइदिन्छ अथवा काम बनाइदिन्छ, होइन, सेडेट गरिदिन्छ। तर ग्लुटामेट चाहिँ एक्साइटेटरी न्युरो ट्रान्समिटर्स हो, यसले चाहिँ हजारौँ हजार न्युरोन्समा चाहिँ फायरिङको काम गरेर ब्रेनलाई चाहिँ इलेक्ट्रिकल एक्टिभिटी बढाइदिने काम गर्छ, होइन, एक्साइटेसनमा लैजान्छ ब्रेनलाई। अब जब तपाईँले रक्सी खानुहुन्छ, रक्सी खाएपछि के हुन्छ भने त्यो अल्कोहलले चाहिँ गाबालाई घटाइदिन्छ, होइन, गाबालाई बढाइदिन्छ र ग्लुटामेटलाई घटाइदिन्छ। भनेको गाबाको इन्हिबिटरी इफेक्ट जुन चाहिँ छ त्यो चाहिँ बढ्दै जाने भयो र ग्लुटामेटको जुन चाहिँ एक्साइटेटरी इफेक्ट हो त्यो घट्दै जाने भयो, होइन। नर्मल कन्सेप्ट चाहिँ यो हो। र के हुन्छ भने यो दुइटै एक्साइटेसन गर्ने चिज पनि घट्यो र डिप्रेसिभ गर्ने चिज चाहिँ बढाइदिएपछि त ब्रेन त केमा गयो भन्दाखेरि चाहिँ डिप्रेसिभ एपिसोडमा, भनेको ब्रेन आफैको इलेक्ट्रिकल एक्टिभिटी कम भयो र ब्रेनलाई हामीले के भन्न सक्छ भने ओभरअल ब्रेन चाहिँ रक्सी खाएको बेलामा डिप्रेसिभ लो इफेक्टमा जाने हो, होइन। ब्रेनको एक्टिभिटीहरू एकदम बिस्तारै स्लोली इलेक्ट्रिकल एक्टिभिटी चलिरहेको छ भने एकदम स्पिडमा चलिरहेको इलेक्टिभिटी रक्सी खाएपछि स्लोली न्युरोन्सहरूले बिस्तारै काम गर्ने भयो, न्युरोन्सहरू शान्त हुने भयो, लट्ठ हुने भयो, झुप्प हुने भयो, एकदमै हुन्छ नि। त्यही भएर मान्छे पनि झुम्म भए जस्तो, लट्ठ भएको जस्तो हुन्छ नि। त्यो ब्रेनको इलेक्ट्रिकल एक्टिभिटी कम भएको भएर मान्छे झुम्म भएको, निदाएको जस्तो, लट्ठ भएको जस्तो महसुस गर्छ, है त। यो चाहिँ रक्सी खाएको कारणले गर्दाखेरि भएको। अब रक्सीले यसो गरिसकेपछि चाहिँ ब्रेनले के गर्छ भने ओहो, यो डिप्रेसिभ इफेक्टमा त ब्रेनलाई राखिरहनु भएन, यसो गऱ्यो भने त खालि लट्ठ भएर झुम्म भएर बसिरहने भयो, मान्छे निदाएको निदाइ गर्ने भयो। ब्रेनले कम्पेन्सेसन गर्न खोज्छ, ब्रेनले बचाउन खोज्छ र आफ्नो ब्रेनलाई रक्सीबाट। अनि उसले के गरिदिन्छ भने नर्मल फङ्सनमा लैजानका लागि उसले के गरिदिन्छ भने होइन, म त ग्लुटामेटलाई बढाइदिन्छु भन्छ, एक्साइटेसन न्युरोनलाई बढाइदिन्छ अनि त्यो गाबालाई घटाइदिन्छ। अब त्यो गरेपछि के भयो, ब्रेनमा फेरि इलेक्ट्रिकल एक्टिभिटी बढ्दै जाने भयो। भनेपछि बिस्तारै रक्सी खाइरहेको मान्छेको रक्सीको मात्रा घट्दै जान्छ अनि ब्रेनले इलेक्ट्रिकल एक्टिभिटी कम्पेन्सेसन गरेर बढाउँदै जान्छ अनि मान्छे फेरि फ्रेस हुन्छ, ताजा हुन्छ। अनि मलाई रक्सीले छोड्यो, म त फ्रेस भएँ, रक्सी खाँदाखेरि खाँदाखेरि हिजो कस्तो लट्ठ भएको थियो, झुम्म भएको थियो, आज त म फ्रेस भएँ। अथवा खाएको 2-3 घन्टामै 4 घन्टामै पनि मान्छे फ्रेस हुन्छ। त्यो किन भएको हो भने एउटा चाहिँ यही गाबाको इफेक्ट र ग्लुटामेटको इफेक्टलाई चाहिँ ब्रेनले व्यवस्थापन गरिदिने भयो, होइन। गाबालाई घटाइदियो, ग्लुटामेटलाई बढाइदियो, हेर्नु है त, ब्रेनले यसरी कम्पेन्सेसन गर्थ्यो। अब अल्कोहलले मान्छेलाई के बुझ्नु पर्यो, डिप्रेसनमा लाने भयो, लट्ठ पार्ने भयो, झुम्म पार्ने भयो। ब्रेनले चाहिँ बचाउनका लागि न्युरोन्सहरूको एक्टिभिटीलाई बढाइदिने भयो, कम्पेन्सेसन गर्ने भयो आफै अटोनोमिक प्रोसेसले अथवा चाहिँ अटोमेटिक प्रोसेसले भनौँ न। अब कोही मान्छेले रक्सी खाइरहेको छ, अब रक्सी खाइरहेको मान्छेले झ्याप्प छोडिदियो। अब रक्सी छोडिदिएपछि त के हुने भयो भने अब रक्सीले त के गरिरहेको थियो भने गाबालाई चाहिँ बुस्ट गरिरहेको थियो, त्यो इफेक्ट गायब भयो, अथवा ग्लुटामेटलाई घटाइरहेको थियो, त्यो इफेक्ट पनि गायब भयो। भनेपछि उसले जुन डिप्रेसिभ एपिसोड लैरहेको थियो त्यो इफेक्ट त गायब भयो रक्सी नखाएपछि। अनि तर ब्रेनले के गरिरहेको थियो, ग्लुटामेटलाई बढाइरहेको थियो, गाबालाई घटाइरहेको थियो। अब रक्सी नहुने बित्तिकै चाहिँ के हुने भयो भने ब्रेनमा धेरै ग्लुटामेट प्रड्युस हुने भयो, गाबा चाहिँ कम हुने भयो। अब धेरै ग्लुटामेट जति बढी प्रड्युस हुन्छ त्यति इलेक्ट्रिकल एक्टिभिटी बढ्ने भयो। अब यति धेरै फ्लड अफ इलेक्ट्रिकल एक्टिभिटी ब्रेनमा करेन्टको जस्तो इलेक्ट्रिकल एक्टिभिटी सञ्चार हुने भयो कि ब्रेनले त्यसलाई नियन्त्रणै गर्न सक्दैन। जब ब्रेनले आफ्नो इलेक्ट्रिकल एक्टिभिटीलाई नियन्त्रण गर्न सक्दैन, ब्रेनले होस गुमाउँछ, ब्रेन टक्कै सिजर अट्याकमा जान्छ। सिजर भनेको के हो भन्दा हाम्रो ब्रेनमा भएको इलेक्ट्रिकल एक्टिभिटीहरूको तालमेल नहुनु र त्यसैका कारणले गर्दा बेहोसीमा जानु नै सिजर अट्याक हो। यही तालमेल चाहिँ रक्सी बन्द गर्ने बित्तिकै त्यो तालमेल बिग्रन्छ र इलेक्ट्रिकल एक्टिभिटीहरू वार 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 इलेक्ट्रिकल एक्टिभिटी बढ्छ अनि ब्रेनले कन्फ्युज हुन्छ, त्यसलाई रेगुलेट गर्न जान्दैन अनि के गर्ने कसो गर्ने मेसो नपाएपछि ब्रेन ढ्याप्पै ढल्छ होइन, अनि ब्रेन बेहोसीमा जान्छ, फेन्टिङ अट्याकमा जान्छ। अनि मान्छेले हेर्दा चाहिँ कस्तो देखिन्छ भने बेहोस भएको, मुखबाट र्याल निस्केको गरेर गरेको, हातहरू यस्तो यस्तो गरेर कडा बनाएको, यो के भएको भने सबै इलेक्ट्रिकल एक्टिभिटीहरूमा ड्यामेज भयो, गोलमाल भयो अनि शरीरले आफ्नो नियन्त्रण मोटर एक्टिभिटीहरू सबै गुमायो र ब्रेन स्वाट्टै बेहोसीमा जायो। र बेहोसीमा गएर जब होसमा आउँछ त्यसपछि चाहिँ फेरि नियन्त्रण हुन्छ। कतिपल्ट त मान्छेलाई एकैचोटि दुईवटा तिनवटासम्म पनि सिजर अट्याक्सहरू आउन सक्छ। त्यही भएर रक्सी खाइरहेको मान्छे चाहिँ बेहोसीमा जानुको प्रमुख कारण चाहिँ यो। हस् त, धन्यवाद, नमस्कार।